के हो? त्यो भिजाउनु पर्छ र भाइ? लिकलिक।
पर्दैन।
दाउरा बोकेर जानु पर्यो।
यहाँ भुइँमा के ढलेर।
ल्याउन नसकेर हो, नत्र त जाडो महिना काम लाग्छ नि। बाख्रा छ, कुँडो पकाउनु पर्छ।
फेरि पायो के बाख्रा बच्चा?
अँ।
कति पायो होइन?
14 गते ब्याएको।
फेरि?
अँ, यही महिनाको 14 गते।
अस्ति मकै ल्याउँदाखेरि ब्याएको थियो नि।
अँ।
अस्ति कति छिटो हो। हाम्रो त अहिले झन् बाख्रा त बलियो।
दुइटा पायो।
अस्ति नि एउटा नि?
अँ।
खै त अस्ति नि बच्चा?
दिएँ देशीलाई।
पाठी कि पाठा?
पाठी हो। 8000मा दिएँ।
कतिमा लानु रहेछ?
8000।
8000? ठुलै भएछ?
अँ, ठुलै भयो।
काट्न देखा भनेको त पाको पाइ गरे त अहिले।
अँ, के काट्न दिएको हो नि त पोहोर। पोहोर पनि होइन।
अझ पाठा पाठी?
अँ, पाठा पाठी हो। त्यो भएर यो बगाना रुख ढालेर अनि फलेक निकालेर त्यो बार्नु पर्ला भनेको खोइ।
त्यो सुकेको?
अँ, यो दुइटै ढाल्ने हो।
आउँछ नि मान्छे ढाल्ने।
खोइ त मेसै पाउँदिनँ, को मान्छे आउँछ, को मान्छेले ढाल्छ। त्यो मेसिनले ढाल्ने के हो त्यस्तो।
झन् पहिला धान अरू त मिलेर रहेछ त्यो अलिकति मरेर रहेछ, आउनु पाउँदैन। खप्न नि आएन। कलिलो धान लगाइदिएको।
अँ त नि।
यति धेरै उब्रेछ बिउ।
त्यो केदार कहाँ त्यस्तोमा के धान रोप्नु भयो र? दुःख र पैसा खर्च मात्रै। कति वर्ष भयो त्यो बाँझो लडेको।
काटै हुँदैन यार। तनाव त।